दर्शकहरू, यति बेला जो सुजन विक हुन्छ, धेरै दिनदेखि माइती घरमा आमरण अनसन बस्नुभएको, जुन आफ्नो श्रीमतीको लागि न्यायको लागि बस्नुभएको सुजन विकको लागि चाहिँ यति बेला डाक्टर टिमहरू यहीँ माइती घरमै आइपुग्नु भएको छ। तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर अलिक पछाडि बस्दिनु, अलिक पछाडि बस्दिनु, पछाडि अलिक पछाडि बस्दिनु, अलिक पछाडि
यहीँ आउनु भइसकेको छ, उहाँलाई लाने पनि अवस्था छैन।
पछाडि डाक्टर सोधिन्छ, पछाडि आउनु अलिक,
डाक्टरहरू चेक गर्नको लागि यहाँ आइसक्नु भएको छ।
ओ पछाडि आउनु, अलिक पछाडि आऊ यार।
बच्चा सानो बच्चाले पनि बिहान गरेर
यहाँ नै हामीले बिहान 10 बजे इमर्जेन्सीमा गएर मैले इन्चार्ज हस्पिटल गएँ। अनि मैले धेरै रिक्वेस्ट गर्दा मैले फोन गरेर रिसाएपछि बल्ल उहाँहरूले चाहिँ सायद कुरा गर्नुभयो अनि टिमलाई पठाउनु भएको छ।
यति बेला सुजन विकको अवस्था नाजुक भइसकेपछि यति बेला डाक्टरहरू आफै यहाँनिर चाहिँ जुन हस्पिटलको टिमहरू आउनुभएको छ।
त्यसको लागि धन्यवाद दिन चाहन्छु। र वीर अस्पतालको जुन इन्चार्ज हुनुहुन्छ नि, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म धेरै।
यति बेला
उहाँले चाहिँ उहाँकै पहलमा चाहिँ आफ्नो टिम पठाउनु भएको छ। उहाँ 4 दिन भयो, 4 दिनदेखि अनसन हुनुहुन्छ। आज एकदमै सिरियस कन्डिसनमा हुनुहुन्छ, बोल्ने अवस्थामा पनि हुनुहुन्छ।
उहाँको त यहीँ उपचार गर्ने हो, अस्पताल
यहीँ गर्ने, नलाने हस्पिटल, हामीहरू यही गर्ने, सडकमै उपचार गर्ने। जबसम्म हाम्रो माग पुरा हुँदैन तबसम्म हामीहरू रोडमै हुने, यहीँ हुने, हामीहरू हस्पिटल जाँदैन। हजुर, किन जाने हस्पिटल? हामीहरूको माग पुरा हुनु पर्यो नि। भाइले श्रीमतीले न्याय पाउनुपर्छ, त्यो 22 दिनको बच्चाले न्याय पाउनुपर्छ, अनि मात्रै हामीहरू यहीँ आउँछ। अब सबै राज्यले यहाँ जोगाड गर्नु पर्यो कि राज्यले 24 घन्टाभित्र अब यो कुराको समस्याको समाधान गर्नु पर्यो।
यति बेला सुजन विकलाई सलाइन पानी चढाउँदै जो डाक्टर साहब हुनुहुन्छ, उहाँले चाहिँ यति बेला उहाँको अवस्था निकै नाजुक भइसकेपछि यति बेला हस्पिटल टिमहरू नै बोलाएर माइती घरमा उहाँको उपचार हुँदैछ। तपाईँले देख्न सक्नुहुन्छ।
नानी कहाँ गयो? नानी एउटा पुस्ने छ नि टिस्यु पेपर, 105 छ।
भन्नु त पर्यो नि, उसलाई खोजेर समातेको होइन, एउटा भिडियोको भएर समातेर लगेको यहाँ। तोकिदिनु नाम तोक्नु त मैले नाम त तोकिनँ नि। होइन, मैले नाम त तोकेको छुइनँ नि त।
हिम्मत नहार भाइ, हिम्मत नहार, हामी दिदीहरू साथमा छौँ त हिम्मत हार्ने काम छैन।
नाम भन्दिनँ भने
कति पीडा छ उहाँलाई भन्नु त। एक त आफ्नो श्रीमती गुमाउनु भएको छ, एक त श्रीमती उहाँको गइसक्नुभयो। अब हामीले भाइलाई बचाउनु पर्छ। मिडिया साथीहरू, मेरो मिडिया दाजुभाइ हो, म तपाईँहरूलाई हात जोडेर भन्छु, उहाँको न्यायको लागि तपाईँहरू
तपाईँहरू त अलिक पछाडि पछाडि सर्दिनु है, उहाँ त्यसै गाह्रो भयो, तपाईँहरूले उहाँहरूलाई काम गर्नै दिनु भएन कि। अलिक पछाडि पछाडि हटिदिनु बरु अहिले बनाउनुहोस् है तपाईँहरूले, बरु उहाँलाई
केटीले समात्यो भने त्यसले पनि गर्दैन।
आमा आफूलाई लिएर
गाह्रो भएको उहाँलाई राम्रोसँग गर्न दिनु उहाँहरूलाई चाहिँ अलिक पछाडि पछाडि हटिदिनु तपाईँहरू।
म
होइन, म लड्दिनँ, म जसरी हुन्छ। तपाईँहरू चाहिँ बरु भिडभाड अलिक पछाडि पछाडिबाट गरिदिनुहोस्, अहिले लिइदिनुहोस् है।
लाउनु पर्यो।
उहाँलाई गाह्रो भएर उहाँहरूलाई राम्रोसँग गर्न
लाएको त्यसैले समातेको त्यसैले त हामीले त्यसैले भन्यौँ नि।
होइन।
त्यो त भिडियो धेरै देखाएकै भएपछि त अब चाहिँ जान्छ, अब जान्न नि त। गइदिने नि हो त, हाम्रो छोराले हामीले कति दुःख पाएको छ।
हजुर बढेको छ, ठिकै छ नि, ठिकै छ। आज 4 दिन। हजुर हेरौँ न, यो लगाइदिनु।
4 दिन अनसन बसेको
अब त्यस्तो कन्डिसनमा उयो ओपन गरिदिनु न सर,
बाटोमा बाटोमा आउने गर्नु बाटोमा चाहिँ मेहनत पनि गर्छु, केही भयो भने गाडी लिएर आएपछि होइन, गाडीमा बस्नु दिनु, उहाँले उपचार गरेर फेरि पठाइदिनु।
नजाने अरे। प्लिज लगाइदिनु न, लगाइदिनु न, पानी लगाइदिनु न सर।
उनीहरूले यहाँ पानी बिरामीको अवस्था खराब छ, पाउन सक्दैन।
जाने मान्दैन भने के जबरजस्ती गर्ने हामी? सर प्लिज पानी लगाइदिनुहोस्, सिलिङ पानी लगाइदिनुहोस् न सर,
यही त सलाइन पानी त्यहाँ लगाइदिन्छु नि, के गर्नु?
यहीँ लगाइदिनु न सर, के हुन्छ सर? यत्रो मिडिया साथीहरू छ, लगाइदिनु न। उहाँको स्वास्थ्य अब उहाँले न्याय नपाउन्जेल कसरी सडक छोड्ने सर? कसरी सडक छोड्ने उहाँले? होइन, हुँदैन हुँदैन हुँदैन, सिलिङ पानी चढाइदिने हुँदैन हुँदैन।
छिरिङ के भन्नु?
न्याय नपाउन्जेलसम्म हामी रोडबाट नउत्रिने, यहाँबाट नजाने कतै पनि।
कस्तो खालको कुरा गर्नुभएको?
एकछिन एकछिन, सुगर प्रेसर चेक गर्ने मान्छेले काहीँ सिलिङ पानी चढाउँदैन? अघि बिहान पनि गएर हस्पिटलमा कराएको छु, मैले गाली गरेको छु। धेरै बोल्दाखेरि मिडिया साथीहरू पनि यो मिडिया भाइहरूलाई हेरेर मलाई रिस उठेको छ। हिजो।